यहाँहरूलाई स्टक मार्केट च्यानलमा सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरूलाई आज नोभेम्बर 14 को नेप्से एनालिसिस गर्नेछु। आजको बजार के कस्तो अवस्थामा रहेको छ सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु, साथै सेक्टर एनालिसिस पनि गर्नेछु बजारको बारे। त्यस कारणले गर्दाखेरि यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। सबैभन्दा पहिले यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 1.05% र 27.64 अङ्कले घटेर 2595.24 बिन्दुमा आइपुगेको छ। 5 अर्ब 15 करोडको कुल कारोबार भएको छ भने 1 करोड 34 लाख 1,03,43,898 किता सेयरहरू कारोबारमा आएका छन् भने 34वटा कम्पनी बढेको छ भने 213वटा कम्पनी घटेको छ र 3वटा कम्पनी कुनै घटबड भएको छैन। र आजको टप गेनर्समा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो मबिलुङ एनर्जी लिमिटेड, यो फर्स्ट माइक्रो फाइनेन्स लघु वित्तीय संस्था limited, Bindabasini hydro power development company limited, Sampada लघु वित्तीय संस्था लिमिटेड, अभियान लगायतका कम्पनी रहेका छन्। टप लुजर्समा हेर्छौँ भने यो मुक्तिनाथ कृषि company, Excel development bank, Panchakanya hydro power र यो एनआइएमबी डिभेन्चर लगायतका कम्पनीहरू रहेका छन् भन्ने कुरा यहाँहरूलाई भन्दै यसको इन्डेक्सहरूलाई पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। अब इन्डेक्सहरूको कुरा गर्ने हो भने सबै रातोमै देख्छौँ। सब इन्डेक्सहरूमा पनि हेर्छौँ भने आज सबै रातो भएको देख्छौँ र धेरै अङ्कले रातो भएकोमा चाहिँ यसरी हेर्छौँ भने 133.80%ले यो 191 लाइफ इन्सुरेन्स भएको छ भने लाइफ र नन लाइफ आज चाहिँ अत्याधिक मात्रामा चाहिँ घटेको हामीले देख्न सक्छौँ है। त्यसै गरी जाउँ आजको टेक्निकल एनालाइसिसतिर के कस्तो अवस्था छ त यो सामान्य अपडेटपछि। आज देख्न सक्छौँ अर्ली टाइम फ्रेममा यसरी देख्न सक्छौँ। अर्ली टाइम फ्रेममा यसरी पहिलो 11 बजे बजारको सेन्टिमेन्ट अनुसार बढ्दै गरेको अवस्था थियो, तर त्यसपछि करेक्सन फेस गर्यो, सेलर्स हाबी भएर यस करेक्सन गर्दा तिनै टाइम फ्रेममा चाहिँ यो लगभग 12, 1, 2 बजीसम्म कन्टिन्यू के गर्यो त करेक्सन गर्यो। अब करेक्सन गर्यो भन्दैमा अब यसलाई धन्न ब्रेकआउट गरेको छैन। अब यसलाई ब्रेकआउट गऱ्यो भए भन्न सकिन्थेन, अब भोलिका दिन बजारले चाहिँ के गर्न सक्छ भनेर तलतिरै आउन सक्छ जस्तो देखिन्थ्यो, तर यसलाई ब्रेकआउट गरेन। यो चाहिँ हाम्रो लागि शुभ सङ्केत हो। अब यसले ब्रेकआउट गरेन भनेपछि अब निश्चय पनि यसले के गर्यो, हायर हाई बनायो, लो बनायो, फेरि हायर हाई बनायो अनि लो बनायो। अब यसले के गर्छ त भनेपछि यो एरियाबाट चाहिँ यसरी चाहिँ बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ है। यसलाई लो ल्याऊ, यो बनायो, यसरी बनायो, फेरि हायर हाई यहाँ बनायो अनि फेरि लो बनायो है यो एरियामा। यसरी चाहिँ अब चाहिँ के गर्न छ त यो एरियालाई यसरी ब्रेकआउट गर्यो भने यसको यात्रा भनेको के छ त अब ट्रेन्ड कन्फर्म गर्छ यसले भन्ने कुरा अब बुझ्न सक्छौँ है। यो भनेको हेल्दी करेक्सन मध्येमा एक रहेको छ भन्ने कुरा हामीले चाहिँ बुझ्न सक्छौँ। त्यसै गरी डेली टाइम फ्रेममा पनि हेरौँ। अब डेली टाइम फ्रेममा बजारलाई यसरी एनालाइसिस गर्ने हो भने यसमा पनि हामीले देख्न सक्छौँ यस्तो मजाको हेल्दी करेक्सन छ। यो सपोर्ट देख्न सक्नुहुन्छ, यो 2600 लगभग यो 2680 को भनौँ न, लगभग 2680 75सम्मको रहेको छ, 2675 को। अब यसलाई ब्रेकडाउन गर्यो भने, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ निश्चय पनि यो पर्खाललाई भत्काउँछ भनेर मैले पहिले पनि भनेको थिएँ होइन, तर त्यस्तै खालको करेक्सन भएको छ यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। अब यहाँबाट लो बनायो, फेरि यहाँ हाई बनायो होइन, अनि फेरि करेक्सन आयो। मैले भनेको पनि थिएँ यो एरियाबाट कनेक्सन आउन सक्छ, योभन्दा 2600 लगभग 80को हाराहारीबाट करेक्सन आउँछ भनेको थिएँ, नभन्दै आइहाल्यो, करेक्सन आयो। अब करेक्सन आएर यहाँबाट अब यसले ब्रेकआउट गर्नु भएन, यो एरियालाई यसरी ब्रेकडाउन गऱ्यो भने चाहिँ भन्न सक्दैनौँ हामी होइन, बजार फेरि साइड जाने चान्सेस बढी देख्छौँ। अब यहीँबाट चाहिँ यसले के गर्न सक्छ त, यहाँबाट अब यसले बाउन्स ब्याक लियो भने यही एरियाबाट भोलिका दिन बाउन्स ब्याक गरेर यसलाई ब्रेकआउट गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यसलाई ब्रेकआउट गऱ्यो भने अनि त्यसपछि यसको रिटेस्टमेन्ट कहाँ रहन्छ त भनेर हेर्छौँ भने यो एरिया रहेको छ यसको, यो देख्न सक्नुहुन्छ। यो एरियामा रिटेस्ट गर्छ, यहाँ आएर ठोक्किन्छ र ठोक्किने बित्तिकै फेरि यसले के गर्छ त, यो एकदम स्ट्रङ डिमान्ड हाई जोन रहेको थियो र यो डिमान्ड जोनलाई फेरि के गर्छ त यसले ब्रेकआउट गर्छ, एकैपल्टमा ब्रेकआउट गर्छ जस्तो देखिन्छ। किनकि मैले पहिला पनि भन्दै आएको थिएँ यसरी गयो भने ट्रेन यो तरिकाले कन्फर्म गरेर यहाँ आएर यसमा नभन्दै यहाँबाट रिटेस्ट गरेर करेक्सन आएर यसरी गऱ्यो भने यसलाई ब्रेकआउट गर्छ र यहाँ ठोक्किन्छ, अनि यहाँ ठोक्केर गऱ्यो भने यसलाई सपोर्ट लिएर चाहिँ के गर्छ त यही एरिया 2680लाई चाहिँ सपोर्ट लिएर यसले के गर्छ त यो 2730 देखि लिएर अब 2780को यो स्ट्रङ एउटा पर्खाललाई रेसिस्टेन्स जोनलाई चाहिँ यसले ब्रेकआउट गर्छ भनेर मैले विगतका दिनहरूमा पनि भन्दै थिएँ, अहिले पनि मैले त्यही भन्न चाहेँ है। त्यसै गरी हामी यसको टाइम फ्रेममा पनि हेरौँ, सबै इन्डिकेटरहरूबाट सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ।
कस्तो अवस्था सिर्जना गरेको छ त बोलिङ्गर ब्यान्डबाट। अब बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने भर्खरै देख्न सक्नुहुन्छ मिडल ब्यान्ड नजिकै आएको छ। अब मिडल ब्यान्डलाई ब्रेकआउट गर्नु भएन भनेको थिएँ मैले, नभन्दै त्यस्तै भएको छ, अवस्था पनि त्यस्तै छ। अब मिडल ब्यान्डदेखि माथि नै सस्टेन छ। अब यो भनेको एकदम हेल्दी करेक्सन हो। यो करेक्सनलाई चाहिँ हामीले के भन्न सक्छौँ भनेपछि यो एरियालाई चाहिँ अब भोलिको दिन ब्रेकआउट गर्छ। भोलि अब आगामी साता भनौँ न, अब 3 दिनको कारोबार रहेको छ, बुधबार बिहिबार निश्चय पनि यसलाई ब्रेकआउट गरेर यहाँ आन्छ, यो सपोर्ट लिन्छ। यसलाई सपोर्ट लिएपछि के गर्छ, यहाँ रिटेस्ट गर्न आउँछ। अनि रिटेस्ट गरेर चाहिँ यो एरियालाई चाहिँ 2730लाई चाहिँ यसले अब चाहिँ ब्रेकआउट गर्छ देखिन्छ। पहिला हामीले ब्रेकआउट गर्ने जस्तो देखिँदैन, तर यो करेक्सनले गर्दाखेरि चाहिँ एउटा हेल्दी करेक्सन भएको कारणले गर्दाखेरि अब बजारले चाहिँ अझै झन् राम्रो तरिकाले चाहिँ एउटा पोजिटिभ सकारात्मक रूप देखाउँछ जस्तो देखिन्छ है। बोलिङ्गरबाट यस्तो देखिन्छ भने अर्को आरएसआईबाट पनि हेरौँ, आरएसआई कस्तो अवस्था सिर्जना गरेर बसेको छ त भनेर हेर्छौँ भने आरएसआईको पनि देख्छौँ भने ठ्याक्कै हामीले देख्न सक्छौँ एकदम मजाले बुलिस डाइभर्जेन्स क्रिएट गरेर भर्खरै करेक्सन फेस गरेको छ। योभन्दा माथि नै छ, 45 भन्दा माथि छ, राम्रो छ। आरएसआई 47मा छ, एकदम न्युट्रल जोनमा रहेको छ। त्यस कारणले गर्दाखेरि आरएसआईबाट चाहिँ हेर्छौँ भने मजाको एउटा बुलिस डाइभर्जेन्स चाहिँ क्रिएट भएको देख्छौँ। ठ्याक्कै सपोर्ट लाइनमै छ यो पनि। यसरी हेर्नु पऱ्यो भने यसलाई पनि हामी एउटा ट्रेन्ड खिचेर हेरौँ। आरएसआईको यो एरिया देख्न सक्नुहुन्छ, एकदम मजाले एउटा सपोर्ट लाइनबाट मजाले के गर्छ त अब यहीँबाट बाउन्स ब्याक दियो भने माथि बुलिस डाइभर्जेन्स क्रिएट गरेर अब माथि जाने चान्सेसहरू बढी देख्छौँ आरएसआईमा पनि। त्यस्तो अवस्था आरएसआईले सिर्जना गरेको छ भने आरएसआई स्टोकेस्टिकबाट पनि हेर्छौँ भने कस्तो कन्डिसन छ भनेर हेर्छौँ भने स्टोकेस्टिक चाहिँ त मजाको देख्न सक्नुहुन्छ। अहिले भर्खरै गएर बुलिस क्रसओभर गरेर माथि गइसकेको थियो, यो एरियासम्म आइपुगेको थियो, लगभग 100सम्म आइसकेको थियो। मैले अस्ति नै भन्दै आएको थिएँ आरएसआई स्टोकेस्टिक लगभग 195सम्म बस्छ अनि त्यहाँदेखि हल्का करेक्सन लिन्छ। यो लिई पनि हाल्यो, देख्न सक्नुहुन्छ यस्तो मजाको यो करेक्सन लिनै पर्ने थियो यसले। त्यस कारण अब यो एरियाबाट चाहिँ फेरि के गर्छ त यो एरियाबाट नभन्दै यसले चाहिँ फर्किने कोसिस गर्छ। त्यस कारणले गर्दाखेरि यो पनि स्टोकेस्टिक आरएसआईबाट पनि एकदम राम्रो एउटा करेक्सन देखिएको छ होइन, राम्रो करेक्सन देखिएको छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू लगभग योजनाबद्ध तरिकाले चाहिँ भइरहेको अवस्था चाहिँ हामी देख्छौँ है। एकदम राम्रो कन्डिसनमा छ भन्ने कुरा यसरी हामीले बुझ्न सक्छौँ है। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, म्याकडीबाट पनि हेरौँ। म्याकडीबाट हामीले भन्दै आएका थियौँ कि तलबाट क्रसओभर गरेको छ तर माथिबाट क्रसओभर गरिदिए भए माथि हुन्थ्यो भनेर टिक बनाएको थियौँ। नभन्दै के गरेको छ त ठ्याक्कै तलबाट क्रसओभर गरेको छ। अहिले आएर हिस्टोग्राम के गरेको छ त फेरि मधुरो हुँदै गएको छ। अब गएर फेरि आएर चाहिँ अब एउटा सेन्टिमेन्ट बनाउँदै गरेको छ, त्यही बुलिस क्रसओभर नै भ्यालिड छ अझै पनि। अब यसले चाहिँ के गरेको एउटा यसरी गरेको छ। अब करेक्सन भनेपछि अब यहीँबाट चाहिँ फेरि हल्का मोड्न थालेको जस्तो देखिन्छ होइन। अब यसले चाहिँ यहीँबाट हाई बनाएर अब माथि जाने तत्पर गर्न सक्छ। किनभनेपछि अब यो 2680लाई ब्रेकआउट गर्ने बित्तिकै यसलाई ब्रेकआउट गऱ्यो भने यहाँ गएर रिटेस्ट लिन्छ अनि यहाँ आएर करेक्सन लिएर अनि यसलाई पनि ब्रेकआउट गरेर अझै माथि जाने चान्सेसहरू चाहिँ बढी हामीले अहिलेको अवस्थामा चाहिँ देख्न सक्छौँ है। बजारमा यस्तो कन्डिसन रहेको छ भन्ने कुरा यहाँहरूलाई म विशेष जानकारी हुन्छ। आत्तिनुपर्ने कुरा हुँदैन, प्यानिक सेल गरेर स्टक खेर फाल्नु हुँदैन यस्तो बेलामा। बजार अझै पनि मजाले बुल ट्रेन्डमै छ। त्यस कारणले गर्दाखेरि बजारले चाहिँ अब को कन्फर्मेसनको लागि चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ यो 2670देखि लिएर 2680लाई चाहिँ के गर्छ त एउटा सपोर्ट लिन्छ। अनि यो 2670देखि 80लाई चाहिँ एउटा सपोर्ट लिएर यसले ब्रेकआउट गर्ने बित्तिकै 2630 रहन्छ यसको सपोर्ट। यो सपोर्टबाट रिटेस्ट लिएर फेरि गयो भने यसले यसलाई पनि ब्रेकआउट गरिदिएर माथि जान्छ र माथि गयो भने ट्रेनले चाहिँ सरासर एउटा अप ट्रेन्ड समात्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यो 2680लाई ब्रेकआउट गऱ्यो भने मात्रै यसले चाहिँ अप ट्रेन्ड समात्छ है। भोलिका दिन कुनै कारणवश यसले यहाँ ब्रेकडाउन गरिदियो भने चाहिँ सारा योजना चाहिँ विफल हुनेछ भन्ने कुरा यो पनि म यहाँहरूलाई जानकारी राख्न चाहेँ। र साथसाथै आज सम्पूर्ण सेक्टरको एनालिसिस पनि हेर्न चाहेँ, कस्तो अवस्थामा रहेको छन् त सेक्टरहरू सबै घटे तापनि। यसरी हेर्छौँ भने अहिले सबभन्दा पहिलो यो देख्न सक्नुहुन्छ, यसले मजाले करेक्सन लिएको छ। यो अझै पनि 4001सम्मको यो टार्गेट रहेको छ, यो पुगेको छैन। यहाँ आज डोजी क्यान्डल फर्म गरेको छ ट्रेडिङले, यो त्यस्तो नराम्रो अवस्थामा छैन पक्का पनि। अब भोलिको दिन यहीँबाट चाहिँ कन्सोलिडेसन गर्यो, 1 2 दिन 3 4 दिनसम्म कन्सोलिडेट गर्यो। अब यसको टार्गेट भनेको चाहिँ यो देख्न सक्नुहुन्छ 4081 रहनेछ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ है। त्यसै गरी यो म्युचुअल फन्डको पनि हेरौँ, म्युचुअल फन्डको पनि राम्रै छ, कन्सोलिडेसन फेस गरेको छ, तर 20.53मा पुग्नुपर्ने अवसर देखिन्छ अहिले पनि। यो निश्चय पनि यो यहीँसम्म जान्छ, यहाँबाट करेक्सन लिएला या नलिएला तैपनि अब चाहिँ यसरी हेर्दाखेरि चाहिँ यो एरियासम्मबाट चाहिँ योबाट लिएर यो एरियासम्म चाहिँ कन्सोलिडेट हुँदै गरेको अवस्था म्युचुअल फन्डको पनि देख्छ। तर यसलाई ब्रेकआउट गर्यो भने त अझै यसको पनि यात्रा सुमधुर हुन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने ब्याङ्किङको पनि राम्रो करेक्सन लिएको छ, एकदम राम्रो हेल्दी करेक्सन छ यसको पनि सेम त्यस्तै कन्डिसन छ ब्याङ्किङ इन्डेक्सको पनि। यसरी हेर्दाखेरि चाहिँ मैले विगतका दिनहरूमा पनि भन्दै आएको छु कि यो करेक्सन एकदम हेल्दी हो भनेर भनेको थिएँ। अहिले देख्न सक्नुहुन्छ यसरी मजाले करेक्सन गर्यो यो एरिया, अनि करेक्सन गरेर फेरि यहाँ आयो।
अब यसको चाहिँ यहाँ हुन्छ सपोर्ट, यो देख्न सक्नुहुन्छ, यो एरिया रहेको छ एउटा स्ट्रङ डिमान्ड एरिया। अब यहाँ सपोर्ट लिएर पनि यसले यो एरियामा पनि सपोर्ट लिएर मजाले यो एरियालाई पनि यसले मजाले सपोर्ट लिएर चाहिँ हेल्दी करेक्सन हुनसक्छ है। यसको पनि एकदम राम्रो हुन्छ। यो एरियालाई हामीले हेर्छौँ भने यसको यही एरिया रहेको छ होइन, यो सपोर्ट एरिया रहेको छ। यो एरिया यसलाई पनि लगभग मजाले क्रस ओभर गऱ्यो भने बल्ल गएर मजाले क्रस ओभर गऱ्यो भने ठ्याक्कै यहाँ जान्छ। यहाँबाट चाहिँ के गर्छ, यसलाई यहीँ रिटेस्ट लिएर यसले के गर्न सक्छ त, यो एरियाबाट चाहिँ रिटेस्ट लिएर मजाको एउटा के गर्छ, ट्रेन्ड कन्फर्म गरेर फेरि यो मेन भनेको यो 1437लाई चाहिँ ब्रेकआउट गरिदिन्छ। 1437 कहाँसम्म छ, 1 2 3 4 यस्तो डिमान्ड जोन एरिया छ। यहाँ चाहिँ के छ त, यो एरिया चाहिँ एउटा एकदम ठुलो सप्लाई एरिया हो यो 1437। यसलाई ब्रेकआउट गऱ्यो भने यसको पनि लगभग यात्रा चाहिँ सुमधुर हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई भन्दै। माइक्रो फाइनेन्सको हेरौँ, माइक्रो कन्डिसन राम्रै छ, त्यस्तै सेम कन्डिसन छ। अब यसले यहाँबाट जान्छ, यहाँ जान्छ, यहाँबाट आएर लो बनाउँछ, अनि फेरि यसलाई ब्रेकआउट गर्छ, अनि ब्रेकआउट गरेर यहाँसम्म रिटेस्ट लिन्छ, अनि फेरि आएर यसलाई उयो गरेर फेरि ब्रेकआउट गरेर माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो पनि राम्रै कन्डिसन छ, त्यस्तो नराम्रो छैन। तर ट्रेन्ड चाहिँ अझै कन्फर्म गरेको छैन। यो एरियालाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल ट्रेन्ड कन्फर्म गर्छ है। यसको पनि सबैको त्यस्तै रहेको छ, यो ब्याङ्किङको पनि त्यस्तै छ। यो एरियालाई अझै ब्रेकआउट गरिसकेको छैन, अहिले यहाँ छ, पहिले यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ अनि बल्ल गएर चाहिँ ट्रेन्ड कन्फर्म गर्छ। माइक्रो फाइनेन्सको पनि त्यस्तै अवस्था रहेको छ, ब्रेकआउट गरेको छैन। यो एरियालाई चाहिँ मजाले के गर्न सक्छ त, यहाँबाट यसरी चाहिँ गयो भने भोलिका दिन मजाले यो चाहिँ हेल्दी करेक्सन हुन सक्ने चान्सेसहरू बढी देख्छौँ। यो देख्न सक्नुहुन्छ, लोयर बनायो, फेरि यहाँ हाई बनायो होइन, यही एरियामा करेक्सन लियो। अब योभन्दा तल, यहाँबाट तल आयो भने त भन्न सकिनँ, अब यहीँबाट टक्क बाउन्स ब्याक लिएर गयो भने यसले ब्रेकआउट हुन्छ र यो ब्रेकआउट हुने बित्तिकै फेरि हामीले के देख्न सक्छौँ, यहाँ रिटेस्ट लिएर 5275लाई पनि यसले ब्रेकआउट हुन्छ। 5275 भनेको चाहिँ एकदम धेरै ठुलो सप्लाई एरिया चाहिँ रहेको छ भन्ने कुरा म यहाँहरूलाई यो पनि भन्न चाहेँ। त्यसै गरी इन्भेस्टमेन्टमा पनि कन्डिसन त्यस्तै रहेको छ, सेम कन्डिसन छ। हायर हाई बनाउँछ, लो बनाएर अनि यसलाई ब्रेकआउट गरेर नै हायर हाई बन्छ, अनि फेरि हायर लो बनाएर 113लाई ब्रेकआउट गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो इन्डेक्समा, यो सेक्टरमा पनि म्यानुफ्याक्चरिङको पनि हेरौँ, म्यानुफ्याक्चरिङको हेर्छौँ भने यसले भर्खरै जाँदै गरेको अवस्था छ। अब अझै पनि यसको चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो 7504 रहेको छ, यसको पनि यो पनि रहेको छ। यो सपोर्ट एरियालाई चाहिँ सपोर्ट मानेर यसले चाहिँ एउटा करेक्सन लिन सक्छ भनेर भनेको थियो, तर यो नभन्दै यहीँबाट करेक्सन लियो। अब यसको एरिया चाहिँ कसरी जान्छ भनेर हेर्छौँ भने यसको पनि सेम त्यस्तै कन्डिसन रहेको छ। अब देख्न सक्नुहुन्छ यो एरियामा यहाँ बाउन्स गर्यो, अब यहाँ जान्छ, यहाँ सपोर्ट लियो, लगभग लिइसक्यो, सपोर्ट लिएर तल फर्केको अवस्था छ। तल फर्के पनि अब यहाँसम्म भन्दा योभन्दा तल चाहिँ फर्किन नपर्ने हो, अनि यहीँबाट चाहिँ के गर्नुपर्छ, यसले यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, अनि फेरि यसलाई ब्रेकआउट गरेर फेरि करेक्सन दिन्छ, अनि बल्ल गएर चाहिँ यात्रा यसरी जान सक्ने चान्सेसहरू बढी देख्छ है। म्यानुफ्याक्चरको पनि, होटलको पनि राम्रै छ, त्यस्तो नराम्रो छैन। होटलको अझै यहाँसम्म ब्रेकआउट गर्नुपर्ने हुन्छ। पहिलो यो चाहिँ टार्गेट यो रहेको छ, यो यसलाई गऱ्यो भने बल्ल गएर हायर हाई कन्फर्म गर्छ। यो एरियालाई हायर हाई कन्फर्म गर्नको लागि यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ भन्ने कुरा। तर अब अहिले चाहिँ करेक्सन फेसमै रहेको छ है, वान क्यान्डलस्टिक करेक्सन फेस रहेको छ है। नन लाइफको पनि हेरौँ, नन लाइफले पनि फेरि करेक्सन गरेको छ। अब करेक्सन कहाँसम्म गर्छ भन्ने कुरा, अब योभन्दा तल आयो भने चाहिँ भन्न सकिँदैन। अब यहीँबाट फर्केर गयो भने अलिकति दिन यही एरियाबाट माथिबाट फर्केर गयो भने अब यसलाई 11,208लाई ब्रेकआउट गर्छ। 11,208लाई ब्रेकआउट गर्ने बित्तिकै यसको 12,639को एउटा राम्रो र्याली पनि एचिभ गर्न सक्छ भन्ने कुरा हुन सक्छौँ भने हाइड्रो पावरको पनि यस्तो अवस्थाहरू छ, एकदम राम्रो कन्डिसन छ, नराम्रो छैन। यहाँबाट हायर हाई बनायो, लो बनायो। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त, यसलाई निश्चय पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन। यसलाई ब्रेकआउट गरेर या त यसलाई ब्रेकआउट गर्नु पर्ने नै हुन्छ यसले, किनभने चाहिँ यो देख्नुहुन्छ यो एरियामा रिटेस्ट लियो भने पनि एकदम सर्ट हुनसक्छ। अब हेरौँ कस्तो तरिकाले जान्छ। यसरी गयो भने पनि हेल्दी नै करेक्सन हुन्छ, तर कुन तरिकाले जान्छ भन्ने कुरा हो। यो देख्न लो बनायो, अनि यहाँबाट करेक्सन लियो, अब यहाँ आयो। अब यसको चाहिँ यो एरिया यसरी जान सक्छ, यसलाई ब्रेकआउट गर्न सक्छ हायर बनाउनलाई, अनि फेरि यहाँ करेक्सन लिएर यही एरियाबाट चाहिँ सर्ट टर्म करेक्सन लिएर माथि जानुपर्ने हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसरी चाहिँ के यसरी हेर्दाखेरि यसको पनि यस्तै अवस्था सिर्जना गरेको छ। हाइड्रो पावर पनि राम्रै छ, त्यस्तो नराम्रो अवस्था छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ भने लाइफ इन्सुरेन्सको पनि हेरौँ। अब लाइफ इन्सुरेन्सको सेम कन्डिसन रहेको छ, लो सपोर्ट एरियामा आइसकेको छ। अब यहाँबाट 12,996 र फेरि यसले अब यहीँबाट बाउन्स ब्याक गर्नुपर्ने हुन्छ, यहाँबाट बाउन्स ब्याक गरेर यसलाई ब्रेकआउट गरेर फेरि रिटेस्ट लिएर चाहिँ माथि जानुपर्ने हुन्छ। हायर हायर लोको ट्रेन्ड कन्फर्म गर्नुपर्ने हुन्छ। हायर हाई बनाइसकेको छ, लो बनायो, करेक्सन फेज गर्यो, अब यसले करेक्सन फेज गर्यो, यहाँ आएर रिटेस्ट लियो, यो एरियामा रिटेस्ट लिएर अब यसलाई चाहिँ 13,314लाई चाहिँ ब्रेकआउट गर्छ यसले है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको पनि हेरौँ, डेभलपमेन्ट ब्याङ्कको पनि त्यस्तै कन्डिसन रहेको छ। यो एरियामा करेक्सन फेज गरेको छ, यो एरिया सपोर्ट रहेको छ, यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल ट्रेन्ड कन्फर्म हुन्छ। अदर्सको पनि त्यस्तै छ, सेम कन्डिसन छ। 2681लाई ब्रेकआउट गऱ्यो भने बल्ल ट्रेन्ड कन्फर्म गर्छ। यसले पहिलो चाहिँ सबैभन्दा पहिलो चाहिँ यसको चाहिँ अप ट्रेन्ड कन्फर्म गर्नको लागि चाहिँ यो एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2518लाई यसलाई ब्रेकआउट गरेर गयो भने बल्ल गएर यो चाहिँ 2681लाई चाहिँ यसले ब्रेकआउट गर्छ है। हायर हाई बनाउँछ यहाँ आएर यसले ब्रेकआउट गर्यो अनि लो बनायो, फेरि यहाँबाट सपोर्ट लिएर लगभग 2681सम्म जाने चान्सेसहरू बढी देख्छौँ है। त्यसै गरी फाइनेन्समा पनि हेरौँ, आजको करेक्सनलाई चाहिँ हामी कसरी लिने भनेर हेर्छौँ भने एउटा हेल्दी करेक्सन हो भनेर हामी लिन सक्छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने आवश्यकता छैन। यसमा पनि यस्तै छ, करेक्सन फेस गरेको छ मजाको। अब भोलिको दिन यहीँबाट उफ्रेर गयो भने यहाँसम्म आउँछ, अनि यहाँबाट 2437बाट करेक्सन लिन्छ 2402, अनि यहाँबाट फेरि के गर्छ त 2437लाई पनि ब्रेकआउट गरेर माथि जान्छ। भनेपछि आजको करेक्सनलाई चाहिँ हामी कसरी लिने भनेर हेर्छौँ भने एउटा राम्रो करेक्सन हो भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। अनि केही न्युजहरू पनि हेरौँ, के कस्तो अवस्था सिर्जना गरेको छन् त न्युजहरू पनि हामी हेर्दै जाउँ, भिडियोलाई धेरै लामो पनि नबनाऊ। न्युज हेरौँ के कस्तो अवस्था छ त, यहाँबाट हेरौँ आज कस्तो न्युजहरूमा के कस्तो प्रभाव परेको छ त, यो पनि हेरौँ कुन तरिकाले हुन्छ। कारोबारसँगै घट्यो नेप्से परिसूचक सबै समूह रातामै के भनेको छ नि त हेरौँ न। साताको तेस्रो कारोबार दिन आज पनि नेपाल स्टक एक्सचेन्जमा गिरावट आएको छ। आज नेप्से परिसूचक 1.05% अर्थात् 27.64 अङ्कले घटेर 2594.24 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया र राम्रो कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.86%ले घटेर 452.46 बिन्दुमा झरेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 322वटा स्क्रिप्टको 1,03,43,898 किता सेयर 5 अर्ब 15 करोड 7 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ भने आजको कारोबार अघिल्लो दिनको तुलनामा कम हो। अघिल्लो दिन भने 6 अर्ब 5 करोडको बढीको कारोबार भएको थियो। र आजको बजारबारे बजार जानकार शालिकराम ढकाल भन्छन्, लगातार बढेको बजारमा हिजो र आजको करेक्सन देखिएको हो। आज बजार घट्नुले आत्तिहाल्नु पर्ने नै अवस्था छैन। यो साता बजारमा करेक्सन देखिन सक्छ। लगानीकर्ताहरू पछिल्लो समय हतोत्साहित छन्। राजनीतिक क्षेत्रमा देखिएका अस्थिरताले लगानीकर्ताहरूमा मनोबल बढ्न सकिरहेको छैन। जेनजी आन्दोलन पश्चात त झनै नेपालको सबै क्षेत्र तरङ्गित नै छन्। स्थिर राजनीतिको कायम नभएसम्म लगानीकर्तामा कन्फिडेन्ट नबढ्ने देखिन्छ। अन्तरिम सरकारले समयमै चुनाव गर्न सक्ने हो भने लगानीकर्ताहरू उत्साहित हुन सक्छन्। यो दिन नेप्सेमा सूचीकृत मध्ये 13वटै समूहमा रातो पोतियो। आज फाइनेन्स समूहमा सर्वाधिक गिरावट आयो भने यो समूह आज 2.21%ले घट्यो। यसै ब्याङ्किङ समूहमा यस्तै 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 लगातार न्युजहरू आएका छन् है। त्यसै गरी अर्कोबाट पनि हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने यो मेरो लगानीबाट पनि हेरौँ के कस्तो भनेका छन्। नेप्सेले त्यो गिरावटलाई निरन्तरता के भन्छ हेरौँ मेरो लगानीले पनि। मङ्गलबार नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् सोमबार घटेर बन्द भएको नेप्सेले यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको हो। यस दिन नेप्से परिसूचक 2700.64 अङ्क घटेर 2595.24 बिन्दुमा झरेको छ। त्यस्तै यस दिन सेन्सिटिभ इन्डेक्स 3.93 अङ्क घटेको छ भने फ्लट इन्डेक्स 1.91 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 1.30 अङ्क घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। सोमबार 6 अर्ब 5 करोड रुपियाँ बराबरको कारोबार खरिद बिक्री भएको बजारमा यस दिन 322 स्टकको 46,875 पटकको कारोबारमा 5 अर्ब 15 करोड 7 लाख 68 हजार रुपियाँ बराबर 1 करोड 3 लाख 43 हजार किता सेयरहरू खरिद बिक्री भएको छ। आजदेखि कारोबारमा आएको माबिलुङ इनर्जी लिमिटेडले सेयर दिन यस दिन सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ र सो कम्पनीको सेयर मूल्य यस दिन 31 रुपियाँ 70 पैसा बढेर 349 रुपियाँ 40 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै यस दिन फर्स्ट माइक्रो फाइनेन्स लघु वित्तीय संस्था लिमिटेडको सेयर 9% बढी बढेको छ भने बिन्दावासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य करिब 6.5%ले बढेको छ र कारोबारमा आएको मुक्तिनाथ कृषि कम्पनीको सेयर मूल्य यस दिन सर्वाधिक 10% घटेको छ। कारोबार रकममा आधारमा यस दिन एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट शीर्ष स्थानमा रहेको छ भने सो कम्पनीको यस दिन 27 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। ल, त्यस्तै यस दिन राधी विद्युत कम्पनी करिब 22.5 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ भने युनियन हाइड्रो पावरको 18.5 करोड रुपियाँ आएको छ। यस दिन 13वटै उपसमूहको परिसूचक घटेको छ भने जसमध्ये वित्त उपसमूह परिसूचक सर्वाधिक 2.21%ले घटेको छ। त्यस्तै यस दिन विकास ब्याङ्क, जलविद्युत, जीवन बिमा, निर्जीवन बिमा र अन्य समूह परिसूचक 1%भन्दा बढी घटेको हामीले देख्न सक्छौँ है। रहेको छ बजारको माहौल भनेपछि हामीले के बुझ्न सक्यौँ, बजारले चाहिँ अब यो एउटा हेल्दी करेक्सन हो भनेर बुझ्छौँ। अब बजारमा करेक्सन आएकै छ, हेल्दी करेक्सन हो। अब मजाले कारोबार रकम चाहिँ घटेको छ, आज घटेको छ, बजारसँगै घटेको छ भनेपछि अब विगतका दिनमा आगामी दिनहरूमा चाहिँ कस्तो रणनीति अपनाउँदा ठिक होला भनेर हेर्छौँ भने अब आगामी दिनमा त्यही हो। अब यसले चाहिँ यसलाई ब्रेकआउट दिएर तलतिर गऱ्यो भने, तलतिर ब्रेकआउट गऱ्यो भने एक्जिट हुने, यहीँबाट माथिबाट ब्रेकआउट गरेर गयो भने प्लस थप्दै जाने भन्ने कुरा यहाँहरूलाई स्पेसल रूपमा जानकारी राख्दै आजको यो एप्स एनालाइसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।